नेपाल विद्युत प्राधिकरणका अनुसार गत आर्थिक वर्षको पहिलो 5 महिनामा 4 अर्ब 83 करोड रुपियाँको 54 करोड 75 लाख युनिट विद्युत भारतबाट आयात गरिएको थियो। चालु आर्थिक वर्षको सोही अवधिमा भने 5 अर्ब 6 करोड रुपियाँको 61 करोड 81 लाख युनिट विद्युत उत्पादन भएको हो। विगतमा प्रति वर्ष 20 र 20 अर्ब रुपियाँको विद्युत आयात हुने गरेको थियो। चालु आर्थिक वर्षमा पनि विद्युत आयातको ग्राफमा त्यति धेरै फरक नआउने अहिलेको तथ्याङ्कले देखाउँछ। अघिल्लो आर्थिक वर्ष 2074-75मा 19 अर्ब 10 करोड 86 लाख रुपियाँको 2 अर्ब 43 करोड 58 युनिट विद्युत आयात भएको थियो। गत आर्थिक वर्षमा भने 22 अर्ब 70 करोड रुपियाँको 2 अर्ब 77 करोड 49 लाख युनिट विद्युत आयात भएको थियो, जुन अघिल्लो वर्षको तुलनामा 35 करोड युनिट र 3.5 अर्ब रुपियाँ बढी भुक्तानी भएको थियो। गत वर्षको तुलनामा यो वर्ष 150 मेगावाट हाराहारी विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपिए पनि भारतसँगको परनिर्भरतामा भने कुनै फरक परेको छैन। विद्युत उत्पादन थपिए पनि वर्षायाममा बाढी र पहिरोका कारण सबै आयोजनाले उत्पादन नदिँदा भारतबाट आयात हुने विद्युतको हिस्सा नघटेको प्राधिकरणले जनाएको छ। अहिले राष्ट्रिय प्रसारण प्रणालीमा करिब 1150 मेगावाट विद्युत जडित क्षमता छ। गत वर्ष यो समयमा 1000 मेगावाट हाराहारी मात्रै जलविद्युत उत्पादन क्षमता थियो। करिब 150 मेगावाट विद्युत थपिए पनि भारतबाट आयात हुने विद्युतको हिस्सा भने वर्षायामकै सिजनमा पनि बढेको छ। चालु आर्थिक वर्षभित्र विद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम भइरहेको 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत सहित करिब 1000 मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थपिने पक्का छ। तर अहिले आउन लागेका जलविद्युत आयोजनामा माथिल्लो तामाकोशी अर्ध जलाशययुक्त आयोजना भए पनि अरू सबै नदी प्रवाहमा आधारित जलविद्युत आयोजना रहेकाले हिउँदमा विद्युत आयात पूर्ण रूपमा हटाउन नसकिने प्राधिकरणको भनाइ छ। नेपालसँग जलाशययुक्त आयोजनाको अभाव रहेकाले अझै केही वर्ष हिउँदमा भारतीय विद्युतकै भर पर्नुपर्नेछ। वर्षायाममा भने सबै आयोजनाले पूर्ण क्षमतामा उत्पादन गर्ने भएकाले विद्युत उत्पादन बढी हुने अवस्था आउनेछ। त्यसका लागि प्राधिकरण अहिले विद्युत चुलोदेखि विद्युतीय गाडीसम्मको प्रवर्धनमा लागिरहेको छ। अधिकांश आयोजना नदी प्रवाहमा आधारित भएकाले नेपालमा वर्षामा बिजुली बढी हुने र हिउँदमा अपुग हुने समस्या अझै केही वर्षसम्म रहिरहनेछ।